रवि र बालेनमाथि खनिए हर्क साम्पाङ। सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा छाप मारेको होइन, अहिले तिनै सुकुम्बासीको छातीमा लात्ती हान्ने। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती खाली गराउने सरकारको तयारीको विरोध गरेका छन्। बिहानै सामाजिक सञ्जालमा दुई स्टाटस मार्फत साम्पाङले सरकार धनीका लागि नभई निमुखाका लागि बन्नुपर्ने बताएका छन्। हर्कको भनाइ छ, अरूको रोदन र अरूको चित्कारलाई सङ्गीत नठान, गरिबको पीर र व्यथामा समस्या त आवश्यकतालाई बुझ्न नसक्ने धनी र ठालु सरकार तिमीलाई मेरो सुझाव छ, गरिबको आत्मालाई रुवाएर सत्ता टिके पनि सफलता मिल्ने छैन तिमीलाई, किनकि मैले बुझेको सरकार भनेको धनीको लागि नभएर गरिब र निमुखाका लागि बन्नुपर्छ। हिँड्न नसक्नेलाई काँध हाल्ने पो सरकार, हिँड्न नसक्नेको बैशाखी खोज्ने के सरकार? रवि लामिछानेलाई उनको सुकुम्बासी बस्ती भत्काउन रासपाकै निर्णय हो त भनी सोधेका छन्। हर्कले फेसबुकमा लेखेका छन्, रविजी तपाईँको रासपाको निर्णय हो त सुकुम्बासी भत्काउने? हिजो मात्रै सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा छाप भन्दै भोट मागेको होइन र भन्या। जे होस् वचनको पक्का देखियो रासोपा। साम्पाङले लेखेका छन्, करोडौंको महलमा सुरक्षा फौज लिएर लाखौंको ओछ्यानमा हजारौंको डिनर गरेर आरामको निन्द्रा सुत्ने शासकलाई के थाहा, घर टहरा गुमाएर अनाम नगरको पुल मुनि रातभरि कुकुर बिरालोसँगै गनाउने ढल सुक्दै सुत्नेको पीडा। ए धनी शासक, तिमीलाई के थाहा गरिबको पीडा? तिमीलाई के गरिब सुकुम्बासीको जीवन र दिनचर्या? अस्ति चुनावमा धनी पूर्जा बाँड्छु भन्दै भोट मागेको कति चाँडै बिर्सेको? सुकुम्बासी बनेर बाँच्नुको पीडा के हो यस्तो? संविधानले नागरिकलाई ससम्मान बाँच्न पाउने मौलिक हक दिएको छ, तर कागजमा। यथार्थमा त सुकुम्बासीको घरमा डोजर चल्छ, चरा मुसा किरा र फट्याङ्ग्रालाई समेत बस्न पाउने बासको अधिकार हुन्छ। मान्छे हुन् ती त। वर्षौं पसिना बगाएर कमाएको धेर थोर सम्पत्तिमाथि सरकारी डोजर चल्दा आक्रोशित बन्नु स्वाभाविक हो। तर पीडितलाई सबैले अपमान गर्दा झन घाउ दिएर नुनचुक लगाइदिने समाज पनि कति निर्दयी, कति निष्ठुरी। करोडौंको महलमा सुरक्षा फौज लिएर लाखौंको ओछ्यानमा हजारौंको डिनर गरेर आरामको निन्द्रा सुत्ने शासकलाई के थाहा, घर टहरा गुमाएर अनाम नगरको पुल मुनि रातभरि कुकुर बिरालासँगै गनाउने ढल सुँग्दै सुत्नेको पीडा। करोडौं अरबौंको घोटाला गर्नेलाई नभएर एक मुठा साग बेचेर गुजारा गर्नेलाई शत्रु ठान्ने निम्न आय भएकालाई जनताले तिरेको करबाट किनेको सरकारी लट्ठी बुट र बन्दुक देखाउने सरकारलाई मेरो प्रश्न, तिमी कसको सरकार, कसको सरकार? खोइ त चुनावी नारा र बाचाको इज्जत जोगाएको। कानुनको काम जनतालाई सताउने होइन, जनतालाई बचाउने हुनुपर्दछ। तर यो सल्लाह तिमी धनी शासकलाई के थाहा? एक रात गरिबको झुपडीमा गएर सुत, एक छाक गरिबको खाना खाएर बाँच, एक दिन गरिबसँगै ज्याला मजदुरी गरेर हेर, एक हप्ता गरिबको पिर जिएर हेर, वास्तविक नेपाल र वास्तविक नेपालीको पीडा। अरूको रोदन र अरूको चित्कारलाई सङ्गीत नठार गरिबको पीर र व्यथामा समस्या त आवश्यकतालाई बुझ्न नसक्ने धनी र ठालु सरकार, तिमीलाई मेरो सुझाव छ, गरिबको आत्मालाई रुवाएर सत्ता टिके पनि सफलता मिल्ने छैन तिमीलाई, किनकि मैले बुझेको सरकार भनेको धनीका लागि नभएर गरिब र निमुखाको लागि बन्नु पर्दछ। हिँड्न नसक्नेलाई काँध हाल्ने पो सरकार, हिँड्न नसक्ने बैशाखी खोज्ने के सरकार?